स्वागत छ तपाईहरुलाई एक्जाम प्रिपरेसन युट्युब च्यानलमा। र सदा जस्तै आज पनि म तपाईहरुको लागि लोकसेवा आयोग, शिक्षक सेवा आयोग तथा अन्य प्रतिस्पर्धात्मक परीक्षाको लागि अति नै उपयोगी महत्त्वपूर्ण सामान्य ज्ञानका प्रश्नहरू उत्तरहरू लिएर आएको छु। र आजका कस्ता प्रश्नहरू तपाईलाई कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। किराँत राज्यका संस्थापक को थिए? किराँत राज्यका संस्थापक कसलाई मानिन्छ? यलम्बरलाई हो, तपाईलाई थाहा छ, यलम्बर पहिलो राजा। त्यसै गरी लिच्छवीकाहरूको वंश कुन थियो? लिच्छवीहरू कुन वंशका थिए भन्दाखेरि उनीहरू सूर्यवंशी थिए, उनको वंश सूर्य थियो। त्यसै गरेर लिच्छवी वंशका संस्थापक र आदिपुरुष भनेर कसलाई मानिन्छ, कसलाई चिनिन्छ? लिच्छवी वंशका संस्थापक र आदिपुरुष भनेर सुपुष्पलाई चिनिन्छ, हैन, सुपुष्प। नेपाल सम्बत कहिलेदेखि सुरु भएको हो? नेपाल सम्बतको सुरुवात कहिलेबाट भएको हो? यो नै महत्त्वपूर्ण प्रश्न छ। विक्रम सम्वत 936बाट, याद गर्नुहोला, विक्रम सम्वत 936। सप्तऋषि र अष्टमातृका मूर्ति स्थापना कुन मल्ल राजाले गरेका हुन्? हो, यो सप्तऋषि र अष्टमातृकाका मूर्ति स्थापना गर्ने राजा हुन् रत्नमल्ल। गौरीशङ्कर हिमालको उचाइ कति छ? गौरीशङ्कर हिमाल 7134 मिटर छ, जसको आधारमा नेपालको प्रमाणिक समय निर्धारण गरिएको छ, 7134 मिटर। मनास्ली हिमाल कुन जिल्लामा अवस्थित छ? मनास्ली हिमाल हो, यो चाहिँ गोर्खा जिल्लामा अवस्थित छ, याद गर्नुहोला, मनास्ली हिमाल गोर्खा जिल्लामा। तराई क्षेत्रको धरातलीय विशेषता के हो? तराई क्षेत्र भन्नाले हामीले खास कस्तो धरातलीय विशेषता पाउँछौँ त भन्दाखेरि नेपालको अथवा देशको दक्षिणी भागमा छ जुन यो चाहिँ भूभाग र दक्षिणतर्फ होचिँदै गएको भूभाग हो। दक्षिणतर्फ होचिँदै गएको भूभाग नै तराईको विशेषता हो। सप्तकोशीका सहायक नदीहरू के के हुन्? सप्तकोशीका सहायक नदीहरूमा तमोर, अरुण, लिखु, दुधकोशी, तामाकोशी, सुनकोशी र इन्द्रावती, हैन, सबैभन्दा ठुलो तमोर हो। त्यसै गरी तेस्रो स्तरका नदीहरूको उत्पत्ति कहाँ हुन्छ? नेपालका नदीहरूलाई पहिलो, दोस्रो र तेस्रो गरी तीन भागमा बाँडिएको छ र तेस्रो स्तरका नदीको उत्पत्ति चाहिँ चुरे पहाडबाट भएको हुन्छ है। तेस्रो स्तरका नदीको उत्पत्ति कहाँबाट हुन्छ? चुरे पर्वतमालाबाट हुन्छ। दोस्रो स्तरका कहाँ हुन्छ? दोस्रो स्तरका नदीको उत्पत्ति हुन्छ महाभारत पर्वत श्रेणीबाट हुन्छ। ओलाङचुङ गोलाबाट नेपाल प्रवेश गर्ने नदी कुन हो? ओलाङचुङ गोलाबाट नेपाल प्रवेश गर्ने एकमात्र नदी छ, त्यो तमोर हो, याद गर्नुहोला, तमोर नदी हो। त्यसै गरेर रानीताल कुन जिल्लामा अवस्थित छ? रानीताल कुन जिल्लामा परेको छ भन्दा यो कञ्चनपुर जिल्लामा छ रानीताल। ऋणमोक्ष दह कुन जिल्लामा छ, कहाँ पर्छ ऋणमोक्ष दह भनेर भन्दाखेरि यो चाहिँ मुगु जिल्लामा रहेको छ है। ऋणमोक्ष दह कहाँ रहेको छ? मुगु जिल्लामा। गणेश कुण्ड कुन जिल्लामा रहेको छ? गणेश कुण्ड रसुवा कुण्ड जिल्लामा रहेको छ। रूप्से झरना कहाँ पर्छ? रूप्से झरना महत्त्वपूर्ण प्रश्न छ, विगतका विभिन्न परीक्षामा सोधिएको छ। यो चाहिँ म्याग्दी जिल्लामा रहेको छ रूप्से झरना। किमानथाङका नाका कहाँ छ? यो किमानथाङका नाका, यी भन्ज्याङहरू नाकाहरू पनि हामीलाई परीक्षामा आउँछ। यो चाहिँ सङ्खुवासभामा छ किमानथाङका नाका। चाबुरु भन्ज्याङ कुन जिल्लामा पर्छ? चाबुरु भन्ज्याङ, हैन, चाबुरु भन्ज्याङ भनेको यो चाहिँ ताप्लेजुङमा रहेको छ। चाबुरु भन्ज्याङ कहाँ र ताप्लेजुङ। भाबर प्रदेश भित्री मधेस र चुरे पहाडमा कस्तो माटो पाइन्छ? है, यो चाहिँ बलौटी पथरिलो माटो कहाँ पाइन्छ भनेर भन्न सकिन्छ। भाबर प्रदेश भित्री मधेस र चुरे पहाडमा पाइने माटो भनेको बलौटी पथरिलो माटो हो। नेपाल सरकारले भूमिको प्रभावकारी व्यवस्थापनको लागि भूमि सम्बन्धी ऐन कहिले जारी गर्यो? नेपाल सरकारले भूमिको प्रभावकारी व्यवस्थापनको लागि भूमि सम्बन्धी ऐन जारी गरेको छ। यो विक्रम सम्वत 2076 सालमा नेपाल सरकारले जारी गरेको हो। गर्मी र पर्याप्त वर्षा हुने ठाउँमा कस्तो जङ्गल पाइन्छ? गर्मी हुने र पर्याप्त यथेष्ट वर्षा हुने ठाउँमा पाइन्छ उष्ण सदाबहार जङ्गल, पात नझर्ने, जुन साल, सिसो, खैर जस्ता बोटहरू हुन्छन् त्यहाँ। महाभारत पर्वत श्रेणीबाट उत्पत्ति भई बग्ने नदीहरू कुन स्तरका हुन्? मैले अघि पनि तपाईँलाई चुरे पर्वतमालाबाट, चुरे श्रेणीबाट बग्ने नदीहरू तेस्रो स्तरका भनेको थिएँ र महाभारत पर्वतबाट बग्ने नदीहरू, उत्पत्ति हुने नदीहरू भनेका दोस्रो स्तरका नदी हुन्। मेची, कनकाई, त्रिगुवा यस्ता नदीहरू हुन्। कुन तालको स्थानीय नाम रिग्मो अथवा रिग्म हो? रिग्म ताल कुन, रिग्म भनेर कुन ताललाई स्थानीय भाषामा भनिन्छ भन्दाखेरि चाहिँ रारा ताललाई रिग्म पनि भनेर भनिन्छ, रिग्मो पनि भनिन्छ। समग्रह समग्रहवा ताल कुन जिल्लामा पर्छ? यो समग्रहवा ताल भनेको यो चाहिँ रूपन्देही जिल्लामा रहेको छ। नागदह यो चाहिँ ललितपुर जिल्लामा छ नागदह। सुरमा सरोवर कुन जिल्लामा रहेको छ? सुरमा सरोवर यो चाहिँ महत्त्वपूर्ण छ, बझाङ जिल्लामा रहेको छ। चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रफल कहिलेदेखि 952.63 वर्ग किमी कायम भएको हो? यो चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रफल 932 थियो र कहिलेबाट 952 बनाइयो भन्दाखेरि यो चाहिँ विक्रम सम्वत 2073 कार्तिक 1 गतेबाट, 73 7 1 गतेबाट। बर्दिया राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ? बर्दिया राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ भन्दाखेरि 968 वर्ग किमी छ, याद गर्नुहोला 968 वर्ग किमी। अन्नपूर्ण संरक्षण क्षेत्र कुन कुन जिल्लामा फैलिएको छ? अन्नपूर्ण संरक्षण क्षेत्र चाहिँ लमजुङमा, मनाङमा, मुस्ताङ, म्याग्दी र कास्की हैन। यसरी यो चाहिँ पाँचवटा जिल्लामा फैलिएको छ, लमजुङ, मनाङ, मुस्ताङ, म्याग्दी, कास्की। जिरेल जातिको मूल थलो कुन ठाउँ हो? जिरेल जातिको मूल थलो भनेर खास गरी दोलखा रामेछापलाई जिरेल जातिको मुख्य मूल थलोको रूपमा मानिन्छ। आदिवासी जनजातिमा लोपोन्मुख समूह कतिवटा छन्? आदिवासी जनजातिमा लोपोन्मुख समूह भनेर 10वटा जातिहरूलाई मानिएको छ, छुट्याइएको छ। डङ्गुवा प्रथा कुन जातिसँग सम्बन्धित छ? यो डङ्गुवा प्रथा चाहिँ यो चाहिँ राजवंशी जातिमा सम्बन्धित छ, राजवंशी। गन्धर्व जातिको मुख्य थलो कुन ठाउँलाई चिनिन्छ, कहाँ हो भन्दाखेरि चाहिँ काशी जिल्लाको बाटुली चौर हो। हुन त आजकल बसोबासले गर्दाखेरि मान्छेहरू जुन ठाउँको मान्छे जहाँ पनि पुगेका छन्, तर मूल थलो भनेर यो गन्धर्व जातिको काशीको बाटुली चौरलाई चिनिन्छ। हिन्दू धर्म अनुसार तीन शरीर भनेर के केलाई मानिन्छ? हिन्दू धर्म अनुसार तीन शरीर भनेर के केलाई मानिन्छ त भन्दाखेरि चाहिँ स्थूल, सूक्ष्म र वर्तमान है, स्थूल, सूक्ष्म र वर्तमान। नेपालका चार धाम कुन कुन हुन्? नेपालका चार धाम भनेर बराह क्षेत्र, जनकपुर, मुक्तिनाथ र दामोदर कुण्ड, यसरी यी चारवटा तीर्थस्थललाई नेपालका चार धाम भनेर मानिएको छ हिन्दू धर्म अनुसार। बौद्ध धर्मका महाविहार मध्ये स्वर्णशिला महाविहार कहाँ पर्छ? बौद्ध धर्मका महाविहारहरू मध्येमा स्वर्णशिला महाविहार भनेको यो थाइल्यान्डमा पर्छ है, थाइल्यान्डमा, याद गर्नु होला, थाइल्यान्डमा। बौद्ध धर्मका चार आर्य सत्य के के हुन्? चार आर्य सत्य भनेर बौद्ध धर्ममा मानिन्छ। त्यसलाई दुःख छ, दुःखको कारण छ, दुःख निरोधको हैन नियन्त्रणको भनेको दुःखको जुन रोकथामको अवस्था छ र दुःख मुक्तिको उपाय छ। यसरी दुःख छ, दुःखको कारण छ, दुःख हटाउने जुन अवस्था छ र दुःख मुक्तिको उपाय छ भनेर यसरी दिइएको छ, चार आर्य सत्य भनिएको छ। कौर नाच कुन जातिमा प्रचलित छ? कौर नाच चाहिँ यो चाहिँ मगर जातिमा प्रचलित छ, कौर नाच मगर जातिमा। राईहरूको धार्मिक स्थल यो धर्मको भन्छ होइन, धार्मिक ग्रन्थलाई के भनिन्छ? राईहरूको धार्मिक ग्रन्थलाई मुन्धुम भनेर भनिन्छ है, मुन्धुम, याद गर्नु होला। चण्डी नाच, चण्डी नाच कुन जातिको प्रमुख पर्व हो? चण्डी नाच कुन जातिको नाच हो भन्दा यो राई जातिको नाच हो चण्डी नाच। कुन जातिमा बहुपति प्रथा रहेको मानिन्छ? अझै पनि यो चाहिँ शेर्पा जातिमा बहुपति प्रथा, बहुपति होइन बहुश्रीमान प्रथा रहेको मानिन्छ। अर्गौँ भन्ने चाहिँ गुरुङ जातिको संस्कार हो, यो तपाईँलाई थाहा छ, सजिलो छ। पाङ्दुरे नाच कुन जातिमा प्रचलित छ? पाङ्दुरे नाच यो पनि धेरैपल्ट परीक्षामा सोधिएको छ, यो चाहिँ मगर समुदायमा प्रचलित छ पाङ्दुरे नाच। रानी नाच कुन जातिमा प्रचलित छ? यो रानी नाच भनेको यो चाहिँ थारू महिलाहरूमा प्रचलित छ यो रानी नाच। आजलाई प्रश्नहरू उत्तरहरू यति नै। अर्को दिन फेरि म तपाईँको लागि यस्तै अलि महत्त्वपूर्ण प्रश्नहरू, नयाँ प्रश्नहरू, अलि अप्ठ्यारा प्रश्नहरू लिएर आउनेछु। धन्यवाद।